नमस्ते, शिक्षा विवेचना कार्यक्रममा हार्दिक स्वागत छ। राज्यले दिवा खाजा, निशुल्क शिक्षा, निशुल्क पाठ्यक्रम, विभिन्न प्रकारका छात्रवृत्ति उपलब्ध गराउँछन्, तर पनि अभिभावकहरू आफ्ना बालबालिका सामुदायिक विद्यालयमा लैजान मान्दैनन्। अर्कोतर्फ शिक्षकको तलब र सुविधाका लागि सरकारले प्रत्याभूति गरेको छ। निजी विद्यालयको तुलनामा सामुदायिक विद्यालयका शिक्षकले राम्रो सेवा सुविधा पनि पाउँछन्, तर कक्षा 10 अथवा माध्यमिक शिक्षा परीक्षा SEE को परिणाममा सामुदायिक विद्यालयको नतिजाका बारेमा सधैँ प्रश्न उठ्ने गर्छ। हुन त पाठ्यक्रमको कार्यान्वयन, शिक्षण सिकाइ प्रक्रिया, प्रयोगशाला, पुस्तकालयको अवस्था, उपयुक्त कक्षाकोठा र पूर्वाधारको अभावका कारण पनि सामुदायिक विद्यालयको नतिजालाई असर गर्ने गर्छ। फेरि पनि शिक्षकले नपढाएको, राजनीतिक दलको झोला बोकेर हिँडेको कारण नतिजा कमजोर आएको आरोप पनि लाग्ने गरेको छ। यस अवस्थामा पनि केही विद्यालयहरूले राम्रो उपलब्धि हासिल गरेका छन्। ती विद्यालयहरूमा विद्यार्थी र अभिभावकको भिड लाग्ने गरेको छ। सबै विद्यालयलाई यस्तो बनाउन किन सकिँदैन? कहाँ समस्या छ? राज्यले वर्षेनी अरबौं रुपैयाँ शिक्षाका लागि भनेर लगानी गरे पनि त्यसअनुसारको प्रतिफल प्राप्त गर्न नसक्नुको कारण के होला भन्ने लगायतका विषयमा कुराकानी गर्नका लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ दुईवटा विद्यालयका प्रधानाध्यापकहरूलाई। एकजना हुनुहुन्छ भक्तपुरको गणेश माविका प्रधानाध्यापक चन्द्र मैनाली तथा अर्का हुनुहुन्छ गुल्मीको सिद्ध बाबा माविका प्रधानाध्यापक डोर विक्रम श्रेष्ठ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
पहिला म डोर सरसँग सुरुवात गर्छु।
हस्,
तपाईँको विद्यालयका, तपाईँ त गुल्मीमा हुनुहुन्छ,
हजुर।
उपत्यकाको, सहरको र गुल्मी जिल्लाको समस्याहरू, चुनौतीहरू फरक फरक होलान्। तपाईँको विद्यालयका मुख्य मुख्य चुनौतीहरू के रहेछन्, कसरी समाधान गर्नुभयो?
मेरो विद्यालय गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका 8 तमघासमा अवस्थित छ। यो 2043 सालमा स्थापना भएको, सायद पछि स्थापना भएर होला। यसको प्रमुख चुनौती शिक्षक दरबन्दी, शिक्षक सरकारी तवरबाट तलब भत्ता अथवा सेवा सुविधा पाउने शिक्षकहरू अत्यन्तै थोरै हुनुहुन्छ। हामीले विद्यालय स्रोतबाट शिक्षक व्यवस्थापन गर्नुपर्ने एउटा हामीले खेपिरहेको समस्या अथवा चुनौती भनौँ। अर्को हाम्रो विद्यालय धेरै पछाडि सानो जग्गाबाट सुरु भयो र विद्यालयको लागि जग्गा व्यवस्थापन एउटा महत्त्वपूर्ण चुनौती हुँदो रहेछ। बच्चाहरूलाई खेल मैदान, प्रार्थना गर्ने ठाउँ, क्याफेटेरिया बनाउने ठाउँ, पुस्तकालय बनाउने ठाउँ, प्रयोगशाला बनाउने ठाउँ, शौचालय बनाउने ठाउँ, यो ठाउँको अभाव पनि हामीसँग छ। त्यसको साथसाथै अब हामीले अहिलेको समय सापेक्ष विद्यालयलाई रूपान्तरण गर्दै लैजाँदा विभिन्न कुराहरू थप्नुपर्ने हुनसक्छ। प्रयोगशाला थप्नुपर्ने, पुस्तकालयमा थप्नुपर्ने, सोही अनुसार फर्निचर व्यवस्थापन गर्नुपर्ने, आइसिटी अहिलेको युग त्यसलाई हामीले व्यवस्थापन गर्नुपर्ने, यी चाहिँ अहिलेका हाम्रा प्रमुख चुनौतीहरू हुन्।
गणेश सर, अब सर त भक्तपुरको उपत्यकाभित्रको विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ।
अच्छा,
तपाईँको विद्यालयमा पनि तिनै समस्या हुन् कि त्यहाँभन्दा बाहेकका फरक छन्?
मेरो विद्यालयमा मुख्य गरी सरले भनेको समस्याहरू, चुनौतीहरू त यथावत छँदैछन्। ती बाहेक यो चाहिँ मेरो चाहिँ वास्तवमा सहर उन्मुख, ठ्याक्कै पुरै सहर पनि नभइसकेको सहर उन्मुख क्षेत्र भएको हुनाले उहाँको भन्दा अलिकति फरक खालका समस्याहरू पनि छन्। जस्तो अभिभावकहरू सहर उन्मुख भएको हुनाले विद्यार्थीहरू चाहिँ सामुदायिक विद्यालयमा भन्दा प्राइभेट विद्यालयमा पठाउनु पाए आफ्नो इज्जत बढ्ने हो कि भन्ने किसिमको मानसिकता छ। त्यसले गर्दा विद्यार्थी सङ्ख्याको एउटा थप्ने, त्यो अभिभावकलाई कन्भिन्स गर्ने त्यो एउटा चाहिँ चुनौती छ उहाँको भन्दा अलिक फरक। भौतिक चुनौतीका कुरा सरले भनेकै कुरा मैले दोहोऱ्याएँ। यो भौतिक रूपमा चाहिँ मेरो स्कुलमा 2042 सालमा स्थापना भएको थोरै ठाउँमा जम्मा 27 आना मात्रै जग्गा भएको हुनाले जेनतेन विद्यार्थीहरूलाई अटाउने मात्रै गर्न सकिएको छ। त्यो भौतिक व्यवस्थापनको एउटा चुनौती छ। त्यस्तै गरी जनशक्ति व्यवस्थापनमा पनि थोरै चुनौती छ, किनभने त्यहाँ चाहिँ पर्याप्त मात्रामा शिक्षक दरबन्दी छैन। माध्यमिक तहकै कुरा गर्दा जम्मा 4वटा दरबन्दी मात्रै छ माध्यमिक तहमा। हामीले आधारभूत तहका शिक्षकहरू जुन योग्यता पुगेका शिक्षकहरू हुनुहुन्छ उहाँहरूकोलाई चाहिँ कन्भिन्स गरेर 9, 10मा पढाउने गरी हामीले व्यवस्थापन गरेका छौँ। त्यो एउटा जनशक्ति व्यवस्थापन पनि चुनौती देखिएको छ। अनि त्यस्तै गरी अब अहिले सरकारले दिवा खाजाको कुरा ल्याएको छ। त्यो दिवा खाजा व्यवस्थापन एकदम चटिलो चुनौतीको रूपमा आएको छ। जम्मा 15 रुपियाँ चाहिँ प्रति विद्यार्थी दिन्छ, अनि त्यसमा त्यो व्यवस्थापन गर्ने, त्यो खाना बनाउने लगायतका कुराहरूमा म्यान पावरको पनि अभाव भएको हुनाले पनि त्यो एउटा पाटोको रूपमा चाहिँ चुनौती देखिएको छ। त्यस्तै सरसफाइको कुरा पनि अलिकति चुनौतीको रूपमा देखिएको छ। हामी हुन त विद्यार्थीहरूको परिचालन गरेर अनि त्यहाँ भएका जुन स्टाफहरू हामी सबै सरसफाइ गर्न खोज्छौँ, तैपनि अन्य नगरपालिकाले चाहिँ अब हरेक दिन, जस्तो हाम्रै भक्तपुरको सूर्य मध्यपुर ठिमी नगरपालिकाले चाहिँ प्रत्येक दिन सरसफाइ व्यक्ति चाहिँ पठाउँछ स्कुलमा। हामी कहाँ त्यो किसिमको व्यवस्था छैन। त्यसैले सरसफाइ पनि अलिकति हरेक दिन मेन्टेन गर्न चुनौती देखेको छ। ठाउँको अभावले गर्दा, सानो ठाउँले गर्दाखेरि त्यो अभाव छ। हामीले त्यो विद्यार्थीहरूलाई एसेम्ब्ली गराउँदाखेरि पनि ठाउँ सानो भएको हुनाले दुई ठाउँमा जेनतेन गरेर चाहिँ एसेम्ब्ली गराउँछौँ।
पालै पालो गराउँछौँ।
पालै पालो त गराउँदैनौँ, दुई ठाउँमा सानो सानो ठाउँ छ, त्यो दुई ठाउँमा गरेर गराउँछौँ भने खेलको लागि जग्गा नभएर हामीले यसो बच्चाहरूलाई चाहिँ रिक्रिएसन गर्नु पऱ्यो भनेर हामीले मासिक वार्षिक चाहिँ 90,000 90,000मा चाहिँ लिजमा अझ पनि जग्गा लिएका छौँ। यी आदि कुरा चाहिँ यो चुनौतीको रूपमा रहेको छ मेरो स्कुलमा।
चुनौतीहरू छन्, समस्या छन्, समस्याका बिचमा पनि केही विद्यालयहरूले राम्रो चाहिँ काम गरेका छन्।
हो,
सरले नै भन्नुभयो सामुदायिक विद्यालयप्रति नकारात्मक धारणा छ भनेर, किन रहेछ यो सामुदायिक प्रति विद्यालयप्रति नकारात्मक धारणा अभिभावकको?
खासै मेरोमा त्यस्तो धेरै नकारात्मक अवस्था त देखिएको छैन। तैपनि अहिलेको समग्र कुरा गर्दाखेरि यो चाहिँ अहिले के देखियो भने एउटा चाहिँ बढीभन्दा बढी त्यो विज्ञापनको हिसाबले प्राइभेट स्कुलहरूले विज्ञापन गर्ने, अङ्ग्रेजीलाई बढी फोकस गर्ने, इङ्ग्लिसको मोह बढाउने, हाम्रो आफ्नो कल्चरलका कुराहरू, हाम्रा कुराहरू सिकाइमा वास्तवमा मदर टङ मातृभाषाको माध्यमबाट अथवा चाहिँ उसले स्वतः जानेको भाषाबाट सिक्ने जति सजिलो छ त्योभन्दा गाह्रो छ।
समग्र मुलुकको हिसाबको कुराकानी गर्दा।
तैपनि त्यो अङ्ग्रेजी अङ्ग्रेजी भन्ने एउटा मोहले गर्दा अभिभावक चाहिँ सामुदायिक विद्यालयतिर नजाने त्यो किसिमको एउटा चाहिँ चुनौती देखिएको छ। त्यस्तै अब अर्को एउटा के देखिएको छ भने प्राइभेट विद्यालयहरूले घरको छेउमा सुरुक्क गाडी लगिदिन्छ अनि अभिभावकले सुरुक्क आफ्नो बच्चालाई चाहिँ गाडीमा पठाइसकेपछि शान्त आनन्द बालबालिकालाई चाहिँ पठाइहाल्यो, अभिभावकको सकियो नि त, त्यो जिम्मेवारी छ। हाम्रोमा चाहिँ अब त्यो खालको सबै सुविधा छैन, बसको सुविधा छैन, त्यसले गर्दाखेरि पनि त्यतातिर चाहिँ बढी आकर्षित भएको देखासिकी। हाम्रो चाहिँ नेपालीको चलन के छ भने देखासिकी गर्ने, विदेशी कल्चरमा त्यो छैन।
अच्छा, ठिक छ, देखासिकीका कारण चाहिँ भयो एउटा भन्नुभयो।
देखासिकी हो।
सरले पनि भन्नुभयो सिकाइ उपलब्धि सिकाइमा चाहिँ राम्रो भएन भनेर। अब म डोर सरसँग आउँछु। यो सिकाइ उपलब्धि राम्रो नभएर पनि सामुदायिक विद्यालयप्रति चाहिँ आकर्षण घटेको हो कि होइन? यी अरू बाब किन भन्दाखेरि चाहिँ हाम्रो चाहिँ गणितको कक्षा 8 को गणितको सिकाइ उपलब्धि भनेको करिब 43 मात्रै रहेको छ, नेपालीको 59, अङ्ग्रेजीको 51, विज्ञानको 38। किन हो यो? शिक्षकले पढाउन जानेनन् कि नपढाएर हो यस्तो सिकाइ उपलब्धि भयो?
यो
यो सबै कुराकानी कहाँ आउँछ भन्दा सामुदायिक विद्यालयप्रति अभिभावकको आकर्षणको कुरासँग जोडिन्छ। तपाईँलाई के लाग्छ?
हजुर हजुर, यो विद्यार्थीको सिकाइ उपलब्धि हामीले अहिलेको अवस्थालाई हेर्दा हजुरले भने जस्तै कमजोर देखिएको छ, देखिन्छ। अब यसमा एउटा यो अभिभावकहरूको आकर्षण चाहिँ अवश्य पनि यसले रास ल्यायो, किनभने जुनसुकै अभिभावकले पनि आफ्नो बच्चाको सिकाइ उपलब्धि उच्च नै खोज्छ, चाहन्छ, त्यो स्वाभाविक हो, हुनु पनि पर्छ।
राम्रो खोज्छ, राम्रो खोज्छ।
एउटा कारण त्यो हो। त्यसको साथसाथै यो सामुदायिक विद्यालय तर्फ अथवा सामुदायिक विद्यालयमा पढाइ हुँदैन अथवा सामुदायिक विद्यालय कमजोर छन्, सामुदायिक विद्यालयमा सामान्य सरकारी शिक्षकहरूले त्यति राम्रो गर्दैनन् भन्ने यो जुन गर्दैनन्, राम्रो छैन, यो खालको भाष्य पनि अहिले तड्कारो रूपमा देशव्यापी रूपमा आएको छ। यसलाई हामी सामुदायिक विद्यालयको गुल्मी जिल्लाको हकमा यसलाई हामीले चिर्नुपर्छ भनेर हामी कम्मर कसेर अगाडि बढेका छौँ र हाम्रो त्यो हजुरले भनेको आँकडा अनुसार हाम्रो विद्यार्थीको सिका उपलब्धिलाई हामीले वृद्धि गरेका छौँ, बढाएका छौँ। त्यसकारण यसलाई हामीले सम्भव छ, सामुदायिक विद्यालयमा पनि सम्भव छ भन्ने भाष्य बनाउनका लागि अगाडि सरिराखेको सन्दर्भ छ र हाम्रो विद्यालयको हकमा अभिभावकहरूको राम्रो आकर्षण छ। 1500 प्लस विद्यार्थीहरू अहिले पनि हामीहरूमा पढिराखेको हुनुहुन्छ। धेरै अभिभावकले माया गर्नुहुन्छ, धेरै अभिभावकले चाहनुहुन्छ। हामीले कतिपयलाई त हामीले त्यो इन्ट्रान्स लिएर ल तपाईँको बच्चा चाहिँ यो तहमा अलिकति उ छ भन्ने र फर्काउनु पर्ने स्थिति पनि छ।
मैले रोकेँ।
हजुर,
सामुदायिक विद्यालयले इन्ट्रान्स लिनुहुन्छ त?
इन्ट्रान्स हामी
पढ्न नपढ्न म कहाँ तिमी कमजोर छौ नआऊ भन्ने चाहिँ त्यो गर्न पाइन्छ?
होइन हामीले त्यसलाई हामीले के गर्छौँ भने त्यो लेभलमा जस्तै कुनै बच्चा 7 कक्षामा एडमिसनको लागि आउँछ भने 7 को लागि उपयुक्त छ कि छैन त भनेर हामीले उसलाई इन्ट्रान्स लिन्छौँ नै। त्यो हजुरलाई अब गर्ने कुरा भएन, होइन, हामी लिन्छौँ। र कतिपय हामी कन्भिन्स गरेर उहाँहरू त्यसो भए 6मा राखिदिनुहोस् भनेर पनि हामीलाई भनेर हामीले राखेको अवस्था पनि छ भने त्यसकारण हामीले यो सेन्समा इन्ट्रान्स लिएका छौँ।
शिक्षकको काम भनेको त कमजोर विद्यार्थीलाई माथि ल्याउने होइन हो।
हो, अब 6बाट ल्याउँछौँ नि,
कमजोरै विद्यार्थी भयो म चाहिँ लिँदै लिन्न भन्नु चाहिँ कतिको जायज हो?
होइन, त्यो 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 तहमा लिँदैन भनेको हो सर, होइन, त्यो तहमा हामी लिँदैनौँ, त्यसबाट हामी उसलाई इम्प्रुभ गराएर ल्याउँछौँ भन्ने सेन्समा हामीले गरेका छौँ।
अच्छा, अघि यहाँ सरले चाहिँ भने जस्तै सरको विद्यालयमा पनि के अङ्ग्रेजी माध्यममै पढाइ हुने हो?
हो, धेरै यो के मैले अघि पनि भने नि, एउटा त्यो भाष्य बनाइयो, अर्को भाष्य के बनाइयो भने अङ्ग्रेजी माध्यम गुणस्तरीय शिक्षा हो भन्ने भाष्य बनाइयो।
त्यही कारणले विद्यार्थी आएका हुन् त?
भाषालाई शिक्षा हो, एउटा भाषालाई शिक्षाको क्वालिटीसँग गुणस्तरसँग जुन देखाइयो त्यो भाष्य निर्माण भयो कि हामीले चाहेर नचाहेर त्यो भाष्य बन्यो र त्यो सर्वत्र अभिभावकमा पुग्यो। त्यसकारण उहाँहरूको मानसपटलमा अङ्ग्रेजी ल्याङ्ग्वेज जान्नु नै, इङ्ग्लिस ल्याङ्ग्वेज जान्नु नै त्यो चाहिँ क्वालिटी रहेछ भन्ने खालको त्यो बसिसकेपछि यो बनेको छ। त्यसका हामीले उहाँहरूलाई कन्भिन्स गर्नका लागि पनि हामीले अङ्ग्रेजी माध्यम हामीले पनि थाल्यौँ र हामीले यो पनि अभिभावक प्रशिक्षण, अभिभावक भेला, बैठक, अन्तर्क्रिया हामी कक्षागत कक्षागत रूपमा पनि हामीले राखेर यो कुरा पनि हामीले सँगसँगै लगिरहेका छौँ। ल्याङ्ग्वेज मात्रै क्वालिटी होइन हो, तपाईँहरूको आवश्यकता, तपाईँको चाहना, रुचि, इच्छा अनुसार हामीले पनि इङ्ग्लिसमा पढाउँछौँ। त्यसको लागि हामी म्यान पावरलाई प्रशिक्षण गऱ्यौँ, हाम्रो टिचरहरूलाई प्रशिक्षण गऱ्यौँ, कतिपय हामीले विद्यालय स्रोतमा ल्यायौँ, कतिपय हामी भलन्टियर टिचरको रूपमा पनि ल्यायौँ। यो सबै गरेर उहाँहरूलाई हामीले उहाँहरूको मन राख्दै, उहाँहरूको होइन मन जित्दै हामी अगाडि बढेको सन्दर्भ छ।
अच्छा, अब मैनाली सर यहाँसँग कुराकानी गरेँ। यो के भाषा चाहिँ के सामुदायिक विद्यालय खत्तमै हुन् भन्ने भाष्य कसले निर्माण गर्यो? यो शिक्षक आफू दोषी हो कि होइन?
यसमा चाहिँ
विद्यालय सामुदायिक विद्यालय दोषी हो कि होइन?
यसमा यस्तो छ, हजुरको अघिको मैले दुईवटा कुरालाई जोड्न खोजेँ। अघि त सिकाइ उपलब्धि र त्यो भाषाको कुरा, यो कमजोर हुनुको सन्दर्भमा यो संस्कृतमा एउटा भनाइ छ, अमन्त्रम मच्छरम नास्ति नास्ति मूल मनौषधम अयोग्य पुरुषो नास्ति योजस्तत्र दुर्लभ भनेको छ। त्यसको आशय चाहिँ के हो भने यो संसारभरिमै मन्त्र नहुने छैन कुनै अक्षर, औषधि नहुने र बनाउन नसकिने छैन जगमा जरा, योग्यतै नहुने नजानिरहने मानिस छैन जसै, खाँचो छ जगमा समन्वय बढी खोजौँ सबैले त्यसै भनेर रहेछ। त्यसैले त्यो बच्चालाई त्यो सिकाइ उपलब्धि वृद्धि गर्ने सन्दर्भमा बच्चालाई चाहिँ समन्वय गर्ने काम शिक्षकको हो। त्यो शिक्षकले हरेक किसिमले पाठ्यक्रमको आधारमा समन्वय गर्नु पर्यो, शिक्षक निर्देशिकाको आधारमा समन्वय गर्नु पर्यो, त्यस्तै गरी उसका रेलेभेन्ट मेटेरियल्सको आधारमा समन्वय गर्नु पर्यो। त्यो गर्न सक्यो भने पक्कै पनि लर्निङ एचिभमेन्ट वृद्धि हुन्छ। र भाषाको कुरा गर्दाखेरि म भाषातिर आएँ। भाषाको कुरा गर्दाखेरि यो भाषा नै सबैभन्दा ठुलो हो भन्ने एक किसिमको हाउगुजी, अङ्ग्रेजी जाने भने हाम्रो बच्चा चाहिँ इन्टरनेसनल यो विद्यालयमा पहिला चाहिँ झिकाउने, त्यसपछि टिकाउने अनि बिकाउने भन्ने छ। त्यो बिकाउनुको लागि पनि इङ्ग्लिस चाहिन्छ भन्ने एक किसिमको मानसिकता वृद्धि भएको कारणले पनि त्यो किसिमको चाहिँ सामुदायिक विद्यालयमा भन्दा संस्थागत विद्यालय राम्रो छ भन्ने भइएको, यो फैलिएको एक किसिमको चाहिँ भ्रमात्मक कुरा हो त्यो।
होइन, भ्रमात्मक कुरा भन्दा भन्दै पनि शिक्षकले नपढाएर हो कि होइन?
हजुर,
सामुदायिक विद्यालयका शिक्षक कति दोषी? किन भन्दा हाम्रो चाहिँ शिक्षक सिकाइ उपलब्धिले भन्छ नि त, हो।
होइन, हजुर,
सिकाइ उपलब्धि हेर्ने हो भने कमजोर छ, शिक्षकले पढाउँदैनन्, अनि चाहिँ अरू भाषालाई अथवा चाहिँ भ्रमलाई त्यसलाई मात्रै दोष दिएर उम्किन पाइन्छ?
त्यो उम्किन पाइँदैन। वास्तवमा एउटा पोइन्ट चाहिँ के हो भने कक्षा कोठामा मैले अघि पनि भनेको थिएँ संस्कृतमा समन्वय गर्ने काम चाहिँ शिक्षकको हो, होइन?
किन गर्न सकेनन्?
उसले चाहिँ समन्वय गर्ने हो भने कुनै पनि बच्चाले सिक्न सक्छ। त्यसका विभिन्न फ्याक्टरहरू छन्, जस्तो हाम्रा पोलिसीका कुराहरू, हाम्रो पोलिसीले हाम्रा शिक्षकहरूलाई चाहिने किसिमको यो खुराक पनि प्रदान गरेका छैन। यसो रिक्रुट भन्ने, रिक्रुट गरिदिने, त्यसपछि स्कुलमा पठाइदिने अनि उसलाई फलोअप गरिरहने त्यो अवस्था पनि छैन। वास्तवमा एउटा चाइनिजहरूको एउटा भनाइ के छ भने if you don't feed the teachers they will eat the student भन्ने छ कि यदि शिक्षकलाई खुवाउनु भएन भने तिनीहरूले विद्यार्थीले नै खाइदिन्छन् भन्ने छ, चाइनिज उखान हो त्यो। त्यसैले हरेक ठाउँबाट अहिलेको स्थानीय तह होस् अथवा चाहिँ हाम्रा तालिम प्रदायक संस्थाहरू भए, विद्यालय आफैले पनि उहाँहरूलाई चाहिँ एक किसिमको स्व उत्प्रेरित हुने खालको क्रियाकलापको अलिकति अभाव भएको कारणले गर्दाखेरि विद्यार्थी शिक्षकहरू स्व उत्प्रेरित भएर नआइरहेको अवस्था हो। यो पक्कै पनि हजुरले भने जस्तो त्यो म त्यसमा सहमत छु। अर्को कुरा चाहिँ वास्तवमा शिक्षकहरूले गर्ने हो भने सम्भव छ, वास्तव नगरेकै हो।
अच्छा, ठिक छ, नगरेकै हो।
हजुर
अब श्री सरसँग आएँ म, किन नगरेका त? शिक्षकले गर्न सक्ने हो भने सक्छन्, सरहरूको विद्यालयले गरिरहेको छ, त्यत्रो 1500 विद्यार्थी पढाइराख्नु भएको छ, किन रहेछ अन्य सामुदायिक विद्यालयहरूमा त्यस्तो किन नआउने रहेछ, के रहेछ तपाईँको अनुभव?
यो समग्रमा हेर्दा अलिकति हजुरले भने जस्तो सिकाइ उपलब्धि कमजोर छ। त्यसमा हामी शिक्षकहरू, सामुदायिक विद्यालयमा काम गर्ने शिक्षकहरू पनि थोरै बहुत हामी दोषी छौँ। र अब यसको सुधारको लागि त शिक्षकले नै फेरि अगाडि बढ्नुपर्छ, शिक्षक नै मियो भनेर अगाडि आउनुपर्छ। समन्वय गर्ने, अभिभावकसँग समन्वय गर्ने, अभिभावकको पनि केही भूमिका हुन्छ, विद्यार्थीसँग समन्वय गर्ने, उसँग पनि खास पढ्ने त विद्यार्थीले हो होइन, त्यसमा उसँग पनि केही सम्भावनाहरू छन्, त्यसलाई एउटा समन्वय गरेर अगाडि बढ्नका लागि शिक्षकहरू जागरुक हुनैपर्छ। र शिक्षकले सक्छन्, फेरि शिक्षक सक्षम छन् र केही कुराहरू अब उनीहरूलाई केही मोटिभेसन अथवा उनीहरूमा त्यो खालको जुन हुनुपर्ने होइन तत्परता, त्यो खालको केही विद्यालयहरूमा हामीले पनि देख्छौँ, उहाँहरूले यसो गरेको भए त अझै बेटर हुन्थ्यो, त्यो रिसोर्स त्यहाँ थियो भन्ने हामीले कहीँ कहीँ घुम्दा अथवा हेर्दा अध्ययन गर्दा हामी देख्छौँ। त्यसकारण समग्रमा त्यस्तो होइन, धेरै चाहिँ होइन राम्रो भइराखेको छ, सुधारिँदै आएको छ, केही हामी सुध्रनु पर्ने स्थिति पनि छ।
यसमा प्रधानाध्यापकको भूमिका कस्तो रहन्छ?
अत्यन्तै महत्त्वपूर्ण हुन्छ, किनभने प्रधानाध्यापक नै त्यसको खम्बा हो। त्यसकारण त्यो सबैलाई समन्वय गर्ने, सबैसँग सञ्चार गर्ने, सबैलाई अगाडि लिड गर्ने, उनीहरूको त्यो प्रवर्धन गर्ने, पेसा विकासको प्रवर्धन गर्ने सबै जिम्मेवारी प्रधानाध्यापकले लिन सक्छ र गर्न सक्छ। र उसले चाह्यो भने सबै शिक्षकहरूलाई हैन गोलबन्द गरेर लिड गरेर अगाडि बढाउन सक्छ।
अच्छा, म अब यता चाहिँ मैनाली सरकोमा आएँ। यो स्थानीय हाम्रो संविधानले स्थानीय सरकार अथवा पालिकाहरूलाई चाहिँ विद्यालय तहको शिक्षाको जिम्मेवारी दिएको छ, अहिले कस्तो सहयोग गरिरहेका छन् जस्तो पाउनुहुन्छ, के छ?
हजुर हो। स्थानीय तहमा चाहिँ स्थानीय तह नेपाल हाम्रो चाहिँ यो स्थानीय सरकार सञ्चालन ऐन 2074 ले दिएको अधिकार अनुसार सामुदायिक विद्यालयहरूलाई स्थानीय तहले मैले हेरेसम्म मेरो आफ्नो अनुभव भएसम्म राम्रो सहयोग भएको छ। किनभने पहिला चाहिँ जिल्ला सदरमुकाममा मात्रै त्यो खालको रिसोर्सहरू हुन्थ्यो, अहिले चाहिँ असाध्यै नजिक रिसोर्स भएको अथवा चाहिँ आवश्यकता अनुसारका कुराहरू उपलब्ध गराउनुको लागि पालिका भएको हुनाले नीतिगतका कुराहरू भयो, त्यसपछि टिचरलाई सपोर्ट गर्ने कुराहरू भयो, त्यसै गरी अब अन्य आवश्यकता पुरा गर्नको लागि पनि स्थानीय पालिका नजिक भएको कारणले अहिले पक्कै पनि पहिलाभन्दा अलिकति सजिलो अवस्था छ र उहाँहरूले सहयोग पनि गरिरहनु भएको छ। जस्तै कतै टिचर पुगेन भनेदेखि पालिकाको अनुदानबाट शिक्षक राखिदिनु भएको छ। अर्को कुरा चाहिँ हाम्रो सूर्यविनायक नगरपालिका कुरा गर्ने हो भने खुला प्रतिस्पर्धाबाट स्वच्छ तरिकाले प्रधानाध्यापक पनि छानेर चाहिँ हरेक विद्यालयमा प्रधानाध्यापकको आपूर्ति गर्नुभएको छ। त्यस्तै अर्को कुरा चाहिँ अलिकति समस्या चाहिँ के देखिया छ भने वास्तवमा पालिकाहरूमा जुन एकाडेमिक व्यक्तित्वहरू शिक्षा शाखामा जम्मा दुई तीनजना कर्मचारीहरू हुने, उहाँहरू चाहिँ प्रत्येक विद्यालयमा पुगेर वास्तवमा शिक्षकलाई के समस्या परेको छ त, त्यो समस्या परेको ठाउँमा चाहिँ क्लासरुममा सपोर्ट गर्ने मेकानिजमको चाहिँ व्यवस्थापन गर्न अलिकति समस्या देखिया छ। त्यसको लागि पनि अहिले चाहिँ नेपाल सरकारले ल्याएको जुन टिचर मेन्टरिङ प्रोग्राम भन्ने छ त्यो बिस्तारै लागु हुँदैछ, त्यसले असाध्यै राम्रो काम गर्छ। त्यो पालिका मार्फतै आउँछ। त्यो पालिकाले चाहिँ टिचर्स मेन्टरिङमा बिस्तारै बिस्तारै नजिकै बसेर शिक्षकलाई सहयोग गर्ने मेकानिजम बनाउँदैछ। त्यो हुनाले पनि पहिलाको तुलनामा अहिले स्थानीय पालिकाहरूले राम्रो सहयोग गरेको मैले अनुभूति गरेको छु।
तर त स्थानीय पालिका मातहत हामी बस्दैनौँ भनेर शिक्षकहरू भन्नुहुन्छ नि त।
अब त्यो होला, अब समग्र देशभरिको कुरा गर्दाखेरि कतिपय ठाउँहरूमा अप्ठ्यारो स्थिति उत्पन्न भएको होला। त्यसो गर्दाखेरि विभिन्न ठाउँको भोइसहरू सबै एकै ठाउँमा कलेक्सन गर्दाखेरि त्यो आएको हुनसक्छ। त्यसैले यो चाहिँ एक ठाउँमा भएको कुरालाई लिएर जनरलाइज गर्न अलिकति मिल्दैन जस्तो लाग्छ मलाई, होइन?
हस्, धन्यवाद, धन्यवाद सर।
त्यो चाहिँ त्यो अवस्था देखिन्छ।
र यता डोर सरसँग कुराकानी गरेँ। त्यसो भने यो सामुदायिक विद्यालयहरूमा देखिएको समस्या र यो जुन भाष्य छ नि सामुदायिक विद्यालयमा पढाइ हुँदैन भन्ने, यो तोड्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
यसलाई तोड्नको लागि हामीले काम गर्नुपर्छ खासमा, होइन?
शिक्षकले नै काम गर्नुपर्छ,
शिक्षकले काम गर्नुपर्छ। शिक्षक इक्जाम्पल बन्नु पऱ्यो नि त, शिक्षकले परिणाम त देखाउनु पऱ्यो।
तर शिक्षक नै आफ्ना बालबालिका सामुदायिक विद्यालयमा पढाउँदैनन्, निजी विद्यालयमा पढाउनुहुन्छ आफ्ना बालबालिका।
छैन, हाम्रोमा छैन, त्यो हाम्रोमा छैन, हजुर हाम्रोमा छैन। त्यो इक्जाम्पल पनि भन्नु पऱ्यो कि, त्यो इक्जाम्पल बन्नु पऱ्यो र हामी गर्न सक्छौँ भनेर अगाडि शिक्षक लाग्यो भने अभिभावक विद्यार्थी स्वतः आउनुहुन्छ र विद्यालय बन्द छ।
तर यहाँ एउटा सबैले के भन्नुहुन्छ भन्दा प्रधानाध्यापक र शिक्षकहरूले भन्दाखेरि सरकारले गरेन, राज्यले गरेन, सुविधा दिएन, के दिएन भनेर मात्रै त्यो आफ्नो काम चाहिँ आफ्नो जिम्मेवारी पन्छाउनुहुन्छ, त्यस्तो हो त?
हो, यो कस्तो छ भने खासमा हामीलाई पनि कहिलेकाहीँ के फिल हुन्छ भने यो शिक्षकलाई होइन अर्को आँखाले हेऱ्यो कि राज्यले भन्ने जस्तो चाहिँ लाग्छ है, केही केही कुराहरूमा त्यस्तो लाग्छ होइन। केही सुविधा दिने कुराहरू, शिक्षकलाई उत्प्रेरणा ल्याउने कुराहरू त राज्यले त गर्नु नै पर्यो नि त, राज्यको कर्मचारी हो नि त होइन। अब अस्ति भर्खर एउटा के होइन अध्यादेशद्वारा के आएको छ होइन, त्यो 75 कतिपछि भन्ने अस्ति भर्खर आयो। अब त्यो 75देखि 81सम्म झन्डै 6 वर्षको अवधिमाको टिचरको त्यो बिचको कहीँ मैले भेटिनँ, मैले पनि यसो हेरेँ होइन, हरायो, बिचमा हरायो, उनीहरूको त बिचको के हो नि होइन।
उनीहरू बिचमा हराए।
यस्तो खालको कतै कतै भेदभाव हो कि गर्न खोजेर नखोजेर के हो राज्यले होइन, त्यो देखिन्छ। र अर्को कुरा के हो भने जुन विद्यालयलाई चाहिने जुन रिसोर्स हो नि, समयानुकूल रिसोर्स हो नि, समयानुकूल स्रोत साधनले ल्याउनु पर्यो नि त, त्यो पनि हामीले मेरो अनुभवमा चाहिँ होइन त्यो पुरा छैन। जस्तै अघि मैले जोड
तर त त्यो पुरा छैन भन्दा भन्दा तपाईँहरू जस्तो विद्यालयले त प्रशस्त साधन स्रोतहरू त जम्मा गर्नु भएको छ नि त,
होइन छ, हामी अभिभावकलाई पनि गुहार गरेका छौँ होइन। भर्खरै हामीले अभिभावकलाई नै जुटाएर, हाम्रा पूर्व विद्यार्थीहरूलाई जुटाएर, अभिभावकहरूलाई जुटाएर हामीले जग्गा व्यवस्थापन पनि गऱ्यौँ। हामीले 2 रोपनी जग्गा हामीले भर्खरै किनेको, एक महिना पनि भएको छैन होइन, अनि विद्यालयले नै किनेको होइन।
विद्यालयले किनेको
बस असुविधा भयो, हामी टाढाको अभिभावकलाई भनेर उहाँहरूले नै फेरि पैसा जुटाएर बस किनेको उदाहरण पनि हाम्रो विद्यालयमा छ। तर त्यो सुविधा त राज्यले हेरिदिनुपर्छ, त्यो बसको लागि होइन खर्च अथवा ड्राइभर हामी होइन यी कुराहरू हेर्नुपर्छ। जस्तै 1550 विद्यार्थी पढ्ने विद्यालयमा एकजना, त्यही पनि 15-16 हजार अथवा सरी 15-16 हजार पनि होइन, 7-8 हजारको एउटा सहायक कर्मचारी राखेको छ होइन।
पढ्ने विद्यालय
हामी सामान्य एउटा होइन सामान्य 2-3 वटा कर्मचारी भएको यही देशको कार्यालयमा गयो भने पनि त्यहाँ कार्यालय सहयोगी छ नि त, भने 1500 हुनेलाई पनि अझै कम सेलेरी खाने कार्यालय सहयोगी दिने होइन।
कार्यालयहरू पनि छन्,
30,000को वार्षिक मसलन्दा आउँछ सर होइन। 30,000ले इलेक्ट्रिसिटी पुग्छ अथवा कुचो किन्न पुग्छ अथवा फिनेल किन्न पुग्छ अथवा होइन अथवा शौचालयमा हामीले हार्पिक ल्याउन पुग्छ।
अथवा इन्टरनेट दिन पुग्छ। हस् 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 भनेपछि राज्यले पनि ध्यान दिनु पर्यो, शिक्षकले चाहिँ आफूले चाह्यो भने गर्न सक्छ।
दिनु पर्यो नि। शिक्षकले मूलत आफ्नो ड्युटी गर्नु पर्यो।
हस्, धन्यवाद छ सर। अब म यता चाहिँ मैनाली सरकोमा आएँ। अन्तिम प्रश्न सरलाई, विद्यार्थी ल्याउने, टिकाउने, सिकाउने, बिगाउने सरले पनि भन्नुभयो, कसरी गर्न सकिन्छ छोटोमा?
हजुर हो, त्यसलाई चाहिँ यसो छ, पहिलो कुरा चाहिँ वास्तवमा यो सामुदायिक विद्यालयले पनि राम्रो गर्न सक्छ है भन्ने एउटा वातावरण सिर्जना गर्नु पर्यो। जस्तै मेरो विद्यालयको कुरा गर्दा हामीले अहिले पटक पटक चाहिँ अभिभावकहरूको भेला राख्छौँ, क्लास वाइज अभिभावकको भेला राख्छौँ। उहाँहरूको चाहिँ भेलाबाट थप कक्षा दिनुपर्ने हो कि उपचारात्मक कक्षा दिनुपर्ने हो कि उनीहरूलाई चाहिँ थप किसिमले पढाउनु पर्ने हो कि अङ्ग्रेजी माध्यमबाट जानुपर्ने हो कि, यी आदि कुराहरू गर्दै हामी उहाँहरूकै सहमतिमा अतिरिक्त कक्षा पनि चलाउँछौँ। अस्ति जस्तो अहिले हाम्रो हिउँदे बिदा भइरहेको अवस्था छ, त्यो हिउँदे बिदामा पनि हामीले चाहिँ 8, 9, 10 को विद्यार्थीलाई अहिले क्लास लिइरहेछौँ। अभिभावकको सहयोगमा हामीले क्लास लिइरहेका छौँ, भइरहेछ, अहिले पनि क्लास भइरहेछ।
अतिरिक्त कक्षा सञ्चालन भइरहेको छ,
हामी अब स्कुल लागेको बेलामा बिहान 1 घन्टा बेलुका 1 घन्टा हामी 4 देखि 7 सम्मको विद्यार्थीहरूलाई पनि त्यो छानेर जुन जुन विद्यार्थी कमजोर छन्, अलिक कमजोर छ, त्यसलाई छानेर हामीले टिचरलाई जिम्मा लगाएका छौँ।
अलि कमजोर छ,
उहाँहरूले चाहिँ ती विषयहरूमा सहयोग गर्नु भएको छ। नेपालीको भाषाका कुराहरू सिकिरहेको छैन कि, अङ्ग्रेजीको कुराहरू सिकिरहेको छैन कि, उहाँहरूलाई सहयोग गरिरहेका छौँ। त्यसले गर्दा पनि यो गणेश माविमा चाहिँ हाम्रो विद्यालयमा चाहिँ हाम्रा बच्चालाई राम्रो केयर गर्नुहुन्छ है भन्ने कुरा चाहिँ भएको छ। अर्को कुरा सन्देश गएको छ।
सन्देश चाहिँ गएको छ। हस्
अर्को कुरा हामीले के गर्दैछौँ भने करिकुलमको राम्रो इम्प्लिमेन्टेसन गर्दैछौँ। अहिलेको पाठ्यक्रमले भनेअनुसारका कुराहरूलाई एकदमै मिहिन तरिकाले आन्तरिक मूल्याङ्कन, बाह्य मूल्याङ्कन लगायतका कुराहरूलाई पनि एकदम राम्रो तरिकाले अगाडि लगिरहेछौँ। त्यसले गर्दा पनि हाम्रा अभिभावक चाहिँ हाम्रो विद्यालयप्रति अब आउँछौँ है भन्नेतिर लागिरहनु भएको छ। हामीले त्यो विश्वास दिलाउन सकेका छौँ।
हस्, धन्यवाद यहाँहरू दुवैजनालाई हाम्रो कार्यक्रममा आइदिनु भयो र आफ्ना कुरा आफ्ना अनुभव राखिदिनु भयो, यसको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद। सरले पनि हामीलाई यो मौका उपलब्ध गर्नुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
धन्यवाद।
हस् त, नमस्कार।
आदरणीय दर्शकवृन्द, आज हामीले दुईजना प्रधानाध्यापकसँग कुराकानी गऱ्यौँ। एकजना हुनुहुन्थ्यो भक्तपुरको गणेश माध्यमिक विद्यालयका प्रधानाध्यापक चन्द्र मैनाली तथा अर्का प्रधानाध्यापक हुनुहुन्थ्यो गुल्मीको सिद्ध बाबा माध्यमिक विद्यालयका प्रधानाध्यापक डोर विक्रम श्रेष्ठ। आजको कार्यक्रम यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रकै अर्का व्यक्तिसँग बसेर यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।